ओके, अलराइट, आजको नेप्से एनालाइसिसमा सबैजनालाई स्वागत छ। आज पनि अब एनालाइसिस गर्ने हामी। नेप्सेमा केही समय अगाडिको यो 8 अङ्कको घटाइ आएको छ। आज चाहिँ 9 अर्बको कारोबार आएको छ। कारोबार रकम वृद्धि हुँदै आइरहेको छ। 2 करोडको भोल्युम आएको छ। हाइड्रोमा गेन आएको छ। एसपिडिएल अनि रेडी हाइड्रो पावर, एचपिपिएल अनि एचबिपिसिएल, बिपिसिएलको यो मुभ किन राम्रो मुभ आइरहेछ। अनि ऊर्जा अनि एएचबिसी अनि त्यसै गरी युएनएचपिएल अनि एकेपिएल अनि युपिसिएल अनि सेलमा भोल्युममा गेनर आएछ। बिइडिसी, एमसिएचएल अनि एमकेएचसी, बिएचपिएल, टिपिसी, केबिएसएच, अप्पर खोला, डोर्दी, रावा अनि यो दिव्येश्वरी हाइड्रो पावर आएको छ। हाइड्रोपछि ट्रेडिङमा एसटिसी अनि बिबिसी आएको छ। म्युचुअल फन्डमा NABL, STF, MMFN, RMFN, LPF2, SAGS2, HH020, NBF3, C30MF, NIBSF2 अनि केएसए आएको छ। माइक्रो फाइनेन्समा समाज आएको छ। आज धेरै समयपछि 3000 यहाँ पुगेको समाज लघु वित्त 4000मा पुगेको कम्पनी अहिले 2300, 2200, 2300निर आएर बल्ल बढ्न सुरु भइरह, आफ्नै लयमा आएको छ कम्पनी। अनि त्यस पछाडि हाम्रो समाजपछि मातृभूमि भयो, एसएलबिएचएल, एएनएलबी, सिवाइसिएल अनि एसएलबिबिएल अनि आरएसटिसी, सिबिबिएल अनि एमएलबिएस रहेको छ। अनि माइक्रो फाइनेन्स पछि लाइफ इन्सुरेन्स क्रेस्ट पेस्ट आज पनि भोल्युम भएको छ 810। अनि एसएनएलआई आज डाउन आएको रहेछ। एनएलआइसी, एलआइसिएल, एलआइसिएन, एचएलआई अनि आरएनएलआई रहेको छ। अनि इन्भेस्टमेन्टबाट एनआरएन आज पनि अब अल टाइम हाईतिर लम्किरहेको छ। एचआइडिसिएल, सिआइटी रहेको छ। इन्भेस्टमेन्टबाट नन लाइफबाट एनएमआइसी अनि आइजिआई अनि यो के भन्छ यसलाई एनआइएल अनि एनआइसिएल रहेको छ। नन लाइफबाट होटलबाट केडिएल, एसएचएल रहेको छ। ब्याङ्किङबाट एसबिएल र केबिएल रहेको छ। म्यानुफ्याक्चरिङबाट छैन, डेभलपमेन्ट ब्याङ्कबाट छैन अनि अदर्सबाट एनडब्लुसिएल, फाइनेन्सबाट सबै घटिरहेको छ। जेएफएल फाइनेन्स इन्डेक्स एकदमै लोमा आइसकेको रहेछ। जेएफएल त्यो सबै फाइनेन्स नै त्यस्तै छ। अब समग्रमा जति धर्का ताने पनि हुनेवाला खासै केही पनि छैन। यसको अस्तिभन्दा अगाडिको 2800को रेसिस्टेन्स पार गर्यो भनेर खुसीको क्षण छाएको थियो। अब पनि पार गर्छ यो। यो जति हुन्छ तपाईँको किता चाहिँ लुट्ने काम हुन्छ है। यसमा चाहिँ होसियार हुनुपर्छ। टेक्निकल एनालाइसिस गर्दै गर्दा अब हरेक कुराहरूमा चाहिँ नमिल्न पनि सकिरहेको हुन्छ। त्यही भएर आफ्नो फन्डामेन्टल्ली नै साउन्ड कम्पनीहरू चुज गर्नुपर्छ। अहिलेदेखि नै यस्तो कम्पनीहरू चुज गर्यो भने ठिकै हुन्छ।